मृत्युदण्ड आवश्यक कि अनावश्यक भन्ने कुरा आयो। मैले नै एक ठाउँमा यस्तो किसिमको अत्याचार र व्यभिचार बढेर गयो समाजमा, दिदीबहिनीहरूमाथि यति घातक आक्रमण, अब यो रेपले नपुगेर मार्ने, एसिडसम्म छर्किने, अब त्यो के नाममा छर्किरहेको छ? प्रेमको नाममा त्यो एसिड छर्किराखेको छ। मेरो प्रेम
मन परायो कि मैले पाइनँ भन्छ, यसरी हानिदिइहाल्छ। अहिले समस्या यो पनि देखियो।
त्यसपछि मैले एक ठाउँमा के भनेको थिएँ भने म मेरो बुत्तामा चल्ने भने त म मृत्युदण्डको पक्षमा हुन्थेँ, मैले यही भनेको थिएँ। अब यति प्रतिक्रिया आयो कि 21औँ शताब्दीमा तपाईँ जस्तो मान्छेले मृत्युदण्डको कुरा गर्ने हो, यसरी त्यसमा टिप्पणी आयो, सरी भने मैले। तर भित्र मेरो मनले के भन्छ भने कडा कुरा केही न केही हामीलाई चाहिएको छ अहिले, कडाइ अहिलेको आवश्यकता हो, कडाइ बिना सायद हाम्रो देश बन्दैन कि भन्ने अहिले मेरो पनि अनुभूति छ। जस्तो म शासक हुने भने म कडा हुन्थेँ भन्ने नै लाग्छ।
होइन, नैतिकता भएको शासकले कडा गर्यो भने स्वाभाविक हुन्छ।
अब प्रश्न त्यही आयो, यस यस यस
तर यहाँ त बालुवाटार बेचेर खाने, टुँडीखेल बेचेर खाने, तपाईँको नागरिकता फ्रीमा बाँड्ने, चक्लेट बाँडे जस्तो, अझ अर्को भाषामा भन्ने भने असभ्य किन बोलौँ भनेर चक्लेट भने मैले, यसो गर्न मिल्ने शासकहरूले कानुन लगाउँदाखेरि जनतालाई स्वीकार्य हुन्छ त त्यस्तो?
हो, मैले यही भनेको। त्यसकारण अहिले नियम कानुन संविधानको धारा समस्या होइन, त्यसको अभाव पनि समस्या होइन। यही अब टुनीखेल, यिनीहरूले टुनीखेलको कुरा आएन, बालुवाटारको कुरा त के भने त्यो प्रत्यक्ष अहिलेको संस्थापन पक्षकै मान्छेहरू प्रत्यक्ष संलग्न भएको भन्ने कुरा त पुष्टि भयो नि त, उहाँहरू मान्न तयार हुनुहुन्न।
हो, त्यो संलग्न भएको प्रश्न गर्दाखेरि एबी न्युजमा लफडा भयो।
अब ल हेर्नु त, अब
यो के भयो? नेताहरू, राजनीतिक कर्मीहरू पत्रकारमाथि असहिष्णु भएको उपेन्द्र यादवको मात्रै पहिलो घटना होइन। शेरबहादुरले साझा सवालमा एउटा प्रश्नकर्तामाथि जाइ नै लागे झन्नै, उनले पनि असभ्य व्यवहार गरेका थिए शेरबहादुर देउवाले। दोस्रो घटनाक्रम यो जोडियो। यस्ता अनगिन्ती उदाहरणहरू दिन सकिन्छ।
होइन
यो असहिष्णु किन भएका होलान् नेताहरू, अलिकति बताइदिनु त।
यो त तपाईँहरूको नजरमा ती मानिसहरू ठुला लागेको हुनाले तिनीहरूको कुरा गर्नुभयो। यस्तो त मैमाथि कतिचोटि भयो त। त्यही पनि टिभीमा नारायण काजी श्रेष्ठले त्यसरी नै म यो अन्तर्वार्ता दिन्न भनेर उठेर हिँड्नुभयो, मेरो कारणले त्यही टिभीमा, ठ्याक्कै त्यही टिभीमा। त्यसपछि तपाईँ सुन्नुभयो होला, मलाई चाहिँ त्यो नेमकिपाको प्रेम सुवाल भन्नेले त भारतीय दलाल भन्यो।
सुवाल सुनेको छु मैले, दलाल होस् भन
मलाई भारतीय दलाल देख्ने कस्तो आँखा हो त त्यसको भन्यो नि
हो, सार्वजनिक रूपमा
सार्वजनिक रूपमा। त्यसपछि शेरबहादुरको कुरा त्यहाँ आयो, त्यसपछि रविन्द्र अधिकारीले बुम फ्याँकेको भन्ने कुरा पनि आयो।
आयो, आएकै हो, यो भएकै हो घटनाहरू त
अब के नियम कानुनको समस्या हो त यो? हाम्रो असंवेदनशीलता, नन एन्सरेबल टेन्डेन्सी, उत्तरदायी हुनु पर्दैन नि। जस्तो यहाँ हाम्रो उपेन्द्र यादवले त्यो गरेर हिँडे, सारा यहाँका संयन्त्रहरू पत्रकारको पछाडि लागिरहेछन्, त यस्तो त्यस्तो भनेर। त्यो बिचरा युवा पत्रकार राइजिङ सिकिरहेछ, गरिरहेछ। त्यत्रो उप प्रधानमन्त्री जस्तो मान्छेले बाबु तपाईँहरू किन यसरी उत्तेजित हुनुहुन्छ, तपाईँहरूले संयम हुने हो, एकाडेमिक प्रश्न सोध्ने हो भनिदिएको भए बिचरा आफै चुप लागिहाल्थ्यो नि त्यो त। अब प्रधानमन्त्रीले त्यहाँ गएर कस्तो भाषा प्रयोग गर्नुभएको छ हाउसमा, तिमीहरू निम्चारा काम नलाग्ने मागी खाने, यही नै भनेको छ।
यही भनेको छ। संसदीय अभ्यासमा बहुदलीय प्रतिस्पर्धामा अगाडि बढेको प्रतिपक्ष दलहरू प्रतिस्पर्धीहरूलाई निम्छरा, तिमीहरू काम नलाग्ने भन्ने खालको कुराहरू आइरहेका छन्, चर्चा भइराखेको छ, आलोचना पनि भइराखेको छ।
अनि यो नियम कानुनको समस्या हो त यो।
डाक्टर साहब, यही प्रसङ्गमा एबी न्युज एउटा मात्रै नजिर होइन, यस्ता थुप्रै घटनाहरू भएका छन्। असहिष्णु बन्नु, यति धेरै असहिष्णु बन्नुपर्ने कारण भनेको नेताहरूले गरेका, आफूले गरेका बेइमानी, भ्रष्टाचारी, कुरीति केही कारण हो भनेर निष्कर्ष निकालियो भने सही हुन्छ कि गलत हुन्छ?
अब मैले व्याख्या गर्दाखेरि चाहिँ कसरी गर्छु भने, जब मानिसमा ज्ञानको अभाव वा कमी हुन्छ त्यसपछि मान्छे उत्तेजित हुन्छ। तपाईँले मलाई केही भन्नुभयो भने पनि मलाई पनि रिस नउठ्ने भन्ने कुरा त होइन, तर म कहाँ छु भन्ने हेक्का म तुरुन्तै राखिहाल्छु। साह्रै रिस उठ्यो भने म मुसुक्क हाँस्छु। म जस्तो एउटा साधारण मान्छे यो नुहाउ लिएर हिँडिरहेको छु भने उनीहरू देश चलाउने मान्छे हुन्। भोलि चाहिँ त्यसो भने युएनमा गएर स्पिच दिनु पर्ला, यसरी नै रिस उठ्ला, के हुन्छ त? भोलि अन्तर्राष्ट्रिय कुनै अर्को फोरममा गएर चाहिँ तिमीहरूकोमा त मानव अधिकार त्यत्रो निर्मलासम्म हत्या गरेर ठुल्ठुलो कुरा गर्छौ यहाँ आएर भनेर तलबाट कसैले जुत्ता उठाउला, उठाउँछ नि, त्यो चलन छ नि त, तँलाई भनेर ती गर्ने हो, बुम फालिदिने हो त्यहाँ।
उठाउँछ, उठाउँछ।
यो त फोरम, नेसनल फोरम हो यो। यहाँबाट सिकेर इन्टरनेसनलमा गएर चाहिँ नामको राष्ट्रको इज्जत राख्ने, प्रतिष्ठा राख्ने हो, बाफ्रे हाम्रो उपेन्द्र यस्तो पो रहेछ उपेन्द्र यादव भन्ने, अनि हामीलाई लाग्नुपर्ने यो अभ्यास गर्नुपर्ने मान्छेले त्यो अभ्यास गरेपछि के सिक्छ त तलको मान्छेले? सिकिहाल्यो नि वीरगन्जमा, ए हाम्रो नेतालाई सुने, यो त बिल्कुल फाँसीवादी चरित्र हो। यो फाँसीवादमा मात्रै अर्काको विचार सुनिँदैन, फाँसीवादमा मात्रै अर्कालाई दच्काइन्छ, हप्काइन्छ। लोकतन्त्रमा त्यस्तो हुँदैन नि त। संविधान त लोकतान्त्रिक छ, यिनीहरूले नै लेखेको संविधान हो त्यो। त्यस्तो संविधान लेख्ने अनि यस्तो आचरण गर्ने भनेपछि यसको समाधान संविधानको धाराबाट हामीले निकाल्न खोज्यौँ भने आउँछ पानी त्यहाँबाट? मेलम्ची नै बनाएको छैन, कहाँबाट पानी आउँछ? अहिले धारा कति जोडेको छ त काठमाडौँमा? जति निचोरे पनि पानी आउँछ त। अथवा ज्ञानको मैले कुरा गर्ने चिन्तन कोषको भनेको चाहिँ हामी जति चुटै उठेर जत्रै मेसिन लगाएर पानी तानु, काठमाडौँको धारामा आउँछ त पानी? त्यस कारण नियमको, संविधानको, न्यायालयको निर्णयबाट हामी लोकतान्त्रिक अभ्यास गर्न खोजिरहेछौँ। लोकतन्त्रको अभ्यास त्यहाँ खोज्ने होइन, हामीमा खोज्ने हो लोकतन्त्रको अभ्यास। हाम्रो लोकतान्त्रिक आचरण छ कि छैन, त्यो भनेको चाहिँ पारदर्शिता र जवाबदेहिता नै हो।
पारदर्शिता, जवाबदेहिता, नैतिकता र आचरणलाई फ्याँकेर कानुनद्वारा शासन सत्ता सञ्चालन गर्ने अभ्यास गरियो भने संसारमा कस्ता कस्ता दुर्घटना भएका छन् डाक्टर साहब, अलिकति बताइदिनु।
यस यस फ्याँकेर यस अब काहीँ पनि जस्तो भनौँ न, अब नेपालमै भन्नु न, नेपालमा तिनवटा कुरा भन्छु म तपाईँलाई। पहिला 15 सालमा चाहिँ 17 सालमा राजाले जुन कदम चाले 15 सालको संविधान अनुसारै चालेको हो, एउटा अभ्यास त्यो छ। नम्बर 2, शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रले जुन कदम चाले शेरबहादुरको सिफारिसमै चालेको। राजा महेन्द्रले त्यही बेला भने, यो बीपीले त्यही बेला भने यो संविधानलाई चाहिँ दुईतिर हतियार छ यो संविधानको, एकतिरबाट प्रयोग गर्यो भने प्रजातन्त्र काटिन्छ, एकतिरबाट प्रयोग गर्यो भने प्रजातन्त्र प्रवर्तित हुन्छ, यो भनेको थिए। एकतिरबाट काटियो त्यो भयो। अब शेरबहादुरको पालामा सबै अदालतले पनि क्लिन चिट दिएको छ, यिनले सिफारिस गरे, विषय अदालतमा पुग्यो, अदालतले यो प्रक्रिया ठिक छ भने राजाले कदम चाले। अब भारतमा जाउँ, संविधानकै अन्तर्गत चाहिँ इन्दिरा गान्धीले सङ्कटकाल घोषणा गरिन् र त्यो सङ्कटकालको त्यत्रो चाहिँ के भने फडा त्यहाँ चाहिँ फैलियो। त त्यही दस्तावेजबाट आफूले चाहेको कुरा चाहिँ कस्तो प्रकारले अभ्यासमा लान चाहेको सम्भव छ। जस्तो पाक्चुङीले चाहिँ साउथ कोरियामा कैयौँ मान्छेलाई मारेर आजको चाहिँ साउथ कोरिया परिकल्पना गरे, मान्छे त मारे तर परिणाम आयो, त्यो मारेको कुरा मान्छे बिर्सिन्छन्। ली क्वान युलाई कसैले सोधेको थियो, तिम्रो त यो शासन प्रणाली त डिक्टेटोरियल भयो, यस्तो कम्युनिस्ट तरिकाले पनि शासन गर्ने हो भनिसकेपछि यदि यो डिक्टेटरसिपले मेरो देशको जनतालाई पे गरेको छ भने तिमीहरूले त्यो भनेर मलाई केही फरक पर्दैन भन्थे उनले। आज सिङ्गापुर संसारको हिराको टुक्रा भयो, केही पनि फरक पारेको छैन क्या। स्वेच्छाचारिताले पनि केही फरक पारेको छैन, संवैधानिक व्यवस्थालाई पनि जनताको पक्षमा पार्न सकिएको छैन, संविधान नभएर पनि बेलायत चलिराखेको छ। ग्लोबल्ली हेऱ्यो भन्ने त यही कुरा छ। जस्तो अमेरिकामै हामीले गयो भनेदेखि पनि संविधानमा कैयौँ व्यवस्थाहरू छन्, तर त्यहाँको निर्णायक अधिकार राष्ट्रपतिलाई छ। सबभन्दा प्रजातान्त्रिक र संसारको सबभन्दा छोटो संविधान भएको देश हो अमेरिका, तर सबभन्दा पावरफुल राष्ट्रपति चाहिँ फेरि त्यही अमेरिकामा छ। त्यसकारण विधिको शासन भनेकै जन अभिमतबाट चल्ने सिस्टम हो।
डाक्टर साहब, यो प्रसङ्ग हामीले प्रेससँग केन्द्रित भएरै छलफल गर्दैछौँ। म यो कुराकानीको अन्तिम चरणमा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय का पत्रकारहरूलाई जान्नुहुन्छ, नेपालका धेरै पत्रकारहरू तपाईँसँग ठोकिन्छन् पनि, बाहिर अनुभव पनि छ, देख्नु भएको छ। पत्रकारहरूले कस्ता कस्ता अभ्यास गरेका छन् क्या संवाद चलाउने प्रसङ्गमा, कस्ता कस्ता प्रवृत्ति र अभ्यासहरू तपाईँले देख्नु भएको छ र यो एबी न्युजमा ती पाण्डे भाइले गरेको अभ्यास कस्तो खालको हो, ऋषिको अभ्यास कस्तो खालको हो, यस्ता अभ्यासले प्रेसलाई कुन नोक्सानी पुर्याउँछ या फाइदा पुर्याउँछ, प्रेसमा यस्ता किसिमका अभ्यासहरू कहाँ कहाँ कसरी देख्नु भएको छ, तपाईँको अनुभवले के भन्छ अलिकति यो बताइदिनु जाँदा जाँदै।
अब नेपालमा चाहिँ अत्यन्तै विवादमा आएका पत्रकारहरूमध्येमा हाम्रो पाण्डे र अहिले पनि संयोगले पाण्डे नै विवादले गर्दा यो विषय आयो, हाम्रो विजय पाण्डे र ऋषि धमला मानिन्छन्। विवादको घेराबाट चाहिँ पत्रकारिता गरिरहेका व्यक्तिहरूमा उनीहरू दुईजना मानिन्छन्।
रवि पनि नाम आउँछ कहिलेकाहीँ।
रवि त बिचरा न्यु कमर भए, मलाई उनको क्यारियर पत्रकारिता हो जस्तो लाग्दैन मलाई उनको के हो, जहाँसम्म मलाई लाग्छ उनको क्यारियर पत्रकारिता होइन। अब कहिलेकाहीँ जस्तो म बाई प्रोफेसन त पोलिटिकल साइन्सको प्रोफेसर होइन नि म, म त हिस्ट्रीको प्रोफेसर हुँ, तर धेरै मान्छेलाई के लाग्छ भने सुरेन्द्र केसी भनेको चाहिँ पोलिटिकल साइन्सकै प्रोफेसर होला भनेर, किन म पोलिटिकल एनालाइसिस गर्छु म।
हो हो
त्यसकारण कैयौँ यस्ता कुराहरू हुन्छन् भने चाहिँ अब विजय पाण्डेसँग एकचोटि हामी एउटा अन्तर्वार्तामा थियौँ, 3-4 जना थियौँ। त्यसमा एकजना श्याम श्रेष्ठ जस्तो लाग्छ मलाई, अर्को एकजना चाहिँ झलनाथ खनाल हुन्, म अहिले पनि सम्झिन्छु। झलनाथ खनाललाई के भनेर सोधिदिएँ भने त्यति बेला तपाईँ जमिन मुनि हुनुहुन्थ्यो कि जमिन माथि हुनुहुन्थ्यो अरे झलनाथजी भनेर सोधिदिनु भयो। त्योभन्दा अनएकाडेमिक त क्वेसनै हुन सक्दैन थियो। त्यत्रो नेतालाई तपाईँ जमिन मुनि त्यो भूमिगत हुनुहुन्थ्यो कि भूगत हुनुहुन्थ्यो झलनाथजी भने आयो भन्न चाहिँ त्यो लवजमा सोधिदिनु भयो। एक प्रकारले त्यो सोल्भ भयो। ऋषि धमलासँग भर्खरै मै एउटा ऋषि धमलाको कुरा यहाँ आयो, एउटा अन्तर्वार्तामा म थिएँ, तपाईँको किन काहीँ पनि नियुक्ति हुँदैन भन्नुभयो उहाँले। कसरी नियुक्ति हुन्छ त, नेताको घर घरमा नगइकन सम्भावना खुल्दैन, त्यो काम म गर्दिनँ, कसरी मेरो नियुक्ति हुन्छ त भने मैले। अनि हेर्नुहोस्, जनता जान्न चाहन्छन्, तपाईँ नेताको घर घरमा जानुहुन्छ कि जानुहुन्न, आज तपाईँले खुल्ला भन्नुपर्छ भन्नुभयो उहाँले। मैले पनि अब जनता जान्न चाहन्छन् ऋषिजी, सुरेन्द्र केसीलाई तपाईँले आजसम्म नेताको घर घरमा देख्नुभएको छ कि छैन? चाकरी गरिगरिकन सुरेन्द्र केसी हिँड्छ कि हिँड्दैन, जनता जान्न चाहन्छन् भनेपछि उहाँ थचकै बस्नुभयो। त हुन्छन् अन्यत्र पनि। एउटा चाहिँ ब्ल्याक प्रेसिडेन्ट थिए अफ्रिकन मुलुकमा, कुनै अहिले नाम बिर्सिरहेको छु म, अत्यन्तै ब्युटिफुल एकजना पत्रकार चाहिँ उनलाई अन्तर्वार्ता लिन गइन्। ती केटी यति ब्युटी थिइन् कि उनी यति ब्ल्याक काला थिए कि त्यो केटीलाई फेस टु फेस गर्न सक्ने साहसै त्यो राष्ट्रपतिलाई भएन। राष्ट्रपति उता फर्क्यो। उता फर्केपछि ती केटीले के क्वेसन तिनलाई गरिन् भनेदेखि are you गे भनेर सोधिन्, त नपुंसक होस् भनेर सोधिन्। किन भन्यो उसले, संसारको सबभन्दा राम्रो केटी तेरो अगाडि छ, त उता फर्केर हेरिरहेछस् किन सोधि। सोध्छ नि त पत्रकारहरूले त अनेक कुराहरू फेस गर्नुपर्छ।
हो हो
कडा कडा प्रश्नहरू आयो भने, किनभने मान्छेको जस्तो भनौँ न अहिले नेपालकै पनि नेगेटिभ माइन्डेड मुलुकहरूमा नेपालको वरीयता नम्बर 6 भन्ने भइरहेछ।
आइसक्यो।
त्यसै पनि नेगेटिभ माइन्डका समाज परिपाटीहरू हाम्रो मुलुकमा छन्। फेरि अनेक पत्रकार भनेको त्यो एउटा निमित्त मात्रै हो नि त, उसले त जनमानसमा भएका विषय हामी मार्फत फेरि जनमानसमा फ्याँकिराखेको होइन धर्म उसले गरेको छ, कुनै उसको निजी कुरा त होइन नि त। यो मैले बुझेको पत्रकारिता त्यो हो। त्यस्तो बेलामा चाहिँ ठुल्ठुलो नेताले यहीँ पनि एकचोटि विजय पाण्डेकै कुरा आयो, विजय पाण्डेले यस्तै कुरा सोधे निर्मल लामालाई, हे विजय बाबु तपाईँ पनि कुरै बुझ्नुहुन्न, केटाकेटी नै हुनुहुन्छ, के कुरा तपाईँले सोध्नुभएको भन्नुभयो। विजय पाण्डे अलिकति कुल डाउन भयो। यही कुरा अमिताभ बच्चनको हकमा भयो। अमिताभ बच्चन यहाँ आएका थिए, विजय पाण्डेले अन्तर्वार्ता लिनुपर्ने भयो। तपाईँ के के यस्तै यस्तै कुराहरू त्यहाँ आएपछि अमिताभ बच्चन पनि टेम्परमा आइसकेको थियो। अनि तपाईँ पहिलोचोटि नेपालमा कहिले आउनु भएको थियो भनेर सोध्नुभयो उहाँले। अनि अमिताभ बच्चनले के जवाब दिनुभयो भनेदेखि पहिलोचोटि म जब तपाईँ जन्मिनु भएको थिएन त्यस बेला आएको थिएँ, दोस्रोचोटि म आज आउँदैछु भनेपछि विजय पाण्डे खलास, यति खलास। त्यसपछि एक वर्ष विजय पाण्डेले नेपालै छोड्नु पर्यो। धक्का खाइँदैन भन्ने कुरा त होइन। पछि म विजय पाण्डेसँगै नेपालमा चाहिँ कलमिस्टको रूपमा डिपुट भएँ, नित्य मेरो भेट हुन थाल्यो। उहाँले भन्नुहुन्थ्यो कि यो बेला खासमा के भएको थियो भनेर, जे हामीले सुनेका थियौँ त्यसको ठ्याक्कै उल्टो त्यहाँ भएको रहेछ। त कहिले चाहिँ कतिपय कुराहरू रहस्यमै रहन्छन्, कहिलेकाहीँ मानिसहरू चुक्न पनि पुगिन्छ, चुकिन्छ पनि कहिलेकाहीँ। हामीले चाहिँ जति ठुलो भयो त्यति नै संवेदनशील र जवाफदेही भएर जुनियर पिँढीलाई चाहिँ संरक्षण गर्नुपर्छ। बाबु तपाईँको यो अलिकति उत्तेजित भयो, तपाईँको उहाँकै पार्टीको म एउटा अझ तपाईँको कहाँ कहाँ भयो भनेर सोध्नुभयो, उहाँकै पार्टीको म एउटा उदाहरण दिन्छु। एकजना कुनै एउटा पत्रकार, मैले बिर्सेँ पत्रकार चाहिँ, त्यो पत्रकारले राजेन्द्र पाण्डे अहिले जो सेकेन्ड म्यान हुनुहुन्छ यही समाजवादी पार्टीमा, त्यति बेला उहाँ एमालेमा हुनुहुन्थ्यो, यस्तै खालको प्रश्न घोचघाच यस्तो खालको प्रश्न त्यहाँ आएपछि राजेन्द्र श्रेष्ठले हाँसिकन के भन्नुभयो भने पत्रकार साथीहरू पनि कस्तो यो एक्टिभिस्टको जस्तो शैलीबाट आउनुहुन्छ, तपाईँहरू एक्टिभिस्ट होइन नि, तपाईँहरू त पत्रकार हो, पत्रकारको रूपमा तपाईँले मलाई सोध्ने, एक्टिभिस्ट भएर चाहिँ फलानु पार्टीसँग जोडिएर तिलानो पार्टीको म हुँ भने चाहिँ गरेर सोध्ने पनि कुनै पत्रकारिता हो र भन्ने खालको कुरा चाहिँ राजेन्द्रजीले गर्नुभयो। त्यतिकै त्यो चाहिँ विषय कुल डाउन भयो। यो तरिकाले चाहिँ अप्रिय वातावरण संवादको बिचमा कहिलेकाहीँ उत्पन्न हुन आँट्यो भने एक थरी चाहिँ डिफेन्सिभ हुनुपर्छ क्या। दुवै अफेन्सिभ भयो भने चाहिँ जे एभेन्युजमा भइरहेछ त्यो हुन्छ। अब अहिले यो भएर मैले देख्दा लार्जरली यसले चाहिँ उपेन्द्रलाई यसले क्षति गर्छ लार्जरली। अब त्यो पत्रकारको पनि यता भयो त्यता भयो भन्ने त कुरा होला, किनभने त्यहाँ पनि शिष्टताको त अपेक्षा गरिन्छ, नगरिने भन्ने कुरा होइन। तर अब ठुलो
तर सोध्नु नै धर्म भएको हुनाले उसले सोधिदियो, त्यो पाटो एउटा रह्यो।
बिचरा फेरि यो हकमा चाहिँ के छ भने 99.9 उपेन्द्रको गल्ती छ, 99.9।
कसरी
किनभने सुरुदेखि नै उहाँले चाहिँ त्यो विषयलाई सहज रूपमा लिइरहनु भएको छैन। भ्रष्टाचारको कुरा प्रमाण लिएर आउनुहोस् भनिरहेछ, यस्तो कुरा बकवास गर्ने भनिरहेछ।
जनता निराश भयो भन्दा मेरो ऐक्यबद्धता छ भनेको छ है।
त्यो चाहिँ अब अहिले त्यहाँसम्म ठिकै थियो भने त्यसरी ल्याएको भए त्यो ठिक हुन्थ्यो।
तैपनि सरकारको मन्त्री जनता निराश छन् भन्दा हामी निराशा तोड्ने कोसिस गरिरहेका छौँ भनिदिनु भएको भए पनि हुन्थ्यो।
बास त्यसो भने त he has to resign now. यदि त्यसलाई चाहिँ यस यस
त्यो अपेक्षा थियो आम दर्शकहरूको, आम जनताको। जनता निराश हुनुहुन्छ, मेरो पनि सहमति छ भनेपछि।
र उहाँले त के भन्छ, प्रश्न सोध्ने तरिका सिकेर आउनुहोस् भनेको छ। अनि तपाईँ सोध्ने तपाईँलाई आउँदैन यो भनेको छ। किन बकवास गर्नुहुन्छ भने के बकवास भने? मेरो पनि फास्ट फ्रेन्ड हो उपेन्द्र त, होइन? म मधेसका नेताहरू मध्येमा साफ सुध्रेको छवि भएको नेतामा मान्छु म उपेन्द्र यादवलाई। तर त्यसलाई अपवाद मानौँ भने त्यसपछि चाहिँ हाम्रो मनोज मानवले एउटा अन्तर्वार्ता लिएको रहेछ। त्यो अन्तर्वार्ता उनले मसँग लिन खोजेको थियो। म अब यस्तै घाममा परिन्छ भने तर्केर हिँडिरहेको थिएँ। अब उसले पनि हिसाब गरेछ, गएर टक्क लगाएर यादवसँगै लिइदिएछ अन्तर्वार्ता, त्यसलाई पनि हकारेको छ। र के भनेको छ भने उपेन्द्र यादवको चाहिँ पत्रकारलाई हकार्ने बानी पुरानो हो भनिरहेको छ। त्यो कुरा यहाँ पुष्टि हुन्छ, शैली ठिक छैन यो, उहाँले यसलाई करेक्सन गर्नुपर्छ। पत्रकारहरूसँग जुझेर साध्य हुँदैन दुई कारणले, एक त उनीहरू पब्लिक काम गरिरहेछन्, अर्को त उनीहरू ठाउँमा छन्। अब पत्रकारैसँग लडाइँ गरेपछि बाँचिन्छ यो देशमा?
डाक्टर साहब, भनेपछि राष्ट्र अन्तर्राष्ट्रिय सबैतिरको पत्रकार र पत्रकारिताको परिस्थिति हेर्दाखेरि प्रश्न ठाडो घुमाउरो जस्तो भए पनि प्रश्न राख्ने अधिकार पत्रकारलाई हुन्छ। पत्रकारले त्यसरी राखेका थुप्रै उदाहरण छन् भन्ने कुरा हामीले विश्लेषण गरेर प्रश्नको अधिकारलाई स्वीकार्नुपर्छ भन्ने निष्कर्षमा पुग्दा पत्रकारहरू चाहिँ अराजक हुँदैनन्।
होइन, पत्रकार अराजक
पत्रकारलाई अराजक बनाउने, पत्रकारलाई असभ्य बनाउने कुरा त कुरामा फेरि भऱ्याङ लाग्ने त होइन, यसो भन्ने हो भने।
होइन, यस्तो जहाँ जे हो, जस्तो हामीले यही भनौँ न, हामी नेपाली पत्रकार जगतका हस्तीहरू अहिले कुन चाहिँ पत्रकार मूल प्रवाहमा छ? ल मलाई एउटा दृष्टान्त देखाइदिनुहोस् त, एउटा देखाइदिनुहोस् ल। यो नै समाजले उनीहरूलाई दिने दण्ड हो नि त। ल मलाई भन्नुहोस्, हाम्रो पालामा जो पत्रकार थिए त यीभन्दा त धेरै माथिल्लो तहका पत्रकार कतिजनाको म नाम लिउँ, हाम्रो ध्रुवहरि अधिकारीदेखि किशोर नेपालदेखि हरिहर बिराईदेखि
भैरव रिसाल,
भैरव रिसाल, हाम्रो होइन यी जो माथि के मणिराम उपाध्याय जो माथिल्लो तहका पत्रकारहरू हुन् नि त, उहाँहरूले त्यसलाई कन्टिन्यू गर्न सक्नु भएन।
इन्द्र लोहनी थुप्रै हुनुहुन्छ।
अब के कारणले गर्न सक्नु भएन खोजीको विषय बन्यो नि त। ब्रिलियन्ट पत्रकारहरू त उहाँ हुनुहुन्थ्यो, यही नै उहाँहरूले पाउने सजाय हो नि त, पाइरहनु भएको छ त सजाय। यसरी उहाँहरूले सजाय पाउनुहुन्छ। उहाँहरूलाई लतारेर ल्याएर जेलमा लगेर कोचेर प्रताडित र अपमानित गरेर पत्रकारहरूलाई सुधार्ने यो विधि उपयुक्त हुँदैन।
धन्यवाद।